आजको भिडियोमा चाहिँ लाफिङमा अनि त्यसपछि किमा नुडल्समा युज हुने चिली ओइल बनाउँदैछु। यसलाई चाहिँ मैले एक वर्ष अगाडि बनाएको थिएँ अनि यसलाई चाहिँ मैले लाफिङ र अनि किमा नुडल्समा मात्र नभइकन मैले चाहिँ चटपटेमा पनि युज गर्ने गरेको छु। मलाई चाहिँ चटपटेमा चिली ओइल राखेको चाहिँ एकदमै मिठो लाग्छ। अनि यसलाई बनाउनको लागि चाहिँ मैले के के सामानहरू चाहिँ युज गरेँ, कसरी बनाएँ भनेर चाहिँ आजको भिडियोमा तपाईँहरूलाई बताउनेवाला छु। यसलाई बनाउनको लागि चाहिँ मैले एक कचौरो चाहिँ सुकेको खुर्सानी लिएँ, अनि त्यसपछि स्टारनेस, त्यसपछि दुईवटा तेजपत्ता अनि एउटा लसुन, अनि त्यसपछि तीनवटा स्लाइस चाहिँ अदुवा, अनि त्यसपछि 10वटा पोटी जति चाहिँ लसुन लिएको थिएँ। अनि मैले थोरै तिल पनि लिएको थिएँ। अनि त्यसपछि आधी चम्चा चाहिँ टिमुर लिएँ। त्यसपछि चाहिँ मैले जुन त्यो खुर्सानीलाई चाहिँ प्यानमा राखेर भुटेँ, यसलाई चाहिँ मैले तबसम्म भुटेँ जबसम्म चाहिँ यो हल्का कालो कालो हुँदैन। अनि त्यसपछि यो कालो कालो भइसकेपछि चाहिँ यसलाई मैले सेलाउनको लागि राख्थेँ। अनि सेलाइसकेपछि चाहिँ यसलाई मैले मिक्सरमा राखेर चाहिँ पिनेँ। यसलाई चाहिँ मैले मसिनो खालको धुलो बनाएँ। अनि त्यसपछि त्यो धुलोलाई चाहिँ एउटा कचौरामा खनाएँ। त्यसपछि चाहिँ मैले एउटा भाँडा बसालेँ अनि त्यसमा तेल हालेँ। तेल हालिसकेपछि चाहिँ मैले त्यो काँचो तेलमै रेडी गरेको जुन त्यो तीनवटा पिस अदुवा थियो त्यसलाई, अनि त्यसपछि स्टारनेस तीनवटा, अनि त्यसपछि आधी चम्चा टिमुर अनि प्याज, तेजपत्तालाई चाहिँ हालेर पकाएँ। यसलाई चाहिँ मैले लो हिटमा पकाएँ। यसलाई तबसम्म पकाएँ जबसम्म चाहिँ यो हल्का रातो रातो हुँदैन। अनि त्यसपछि यो पाकिसकेपछि चाहिँ यसलाई मैले निकालेर सेलाउनको लागि राखिदिएँ। अनि त्यसपछि त्यो लसुन जुन रेडी गरेको थिएँ मैले 10वटा पिस, त्यसलाई चाहिँ मैले मसिनो बनाएँ। लसुनलाई चाहिँ मसिनो बनाइसकेपछि चाहिँ जुन त्यो तयार गरेर राखेको थियो खुर्सानीको धुलो त्यो माथि राखेँ। अनि त्यसपछि पकाएको तेल चाहिँ त्यो माथि राखेँ। यो भिडियो चाहिँ मैले खिचेको जस्तो लागेको थियो, भिडियो नै भएको रहेन रहेछ। अनि त्यसपछि यसलाई मैले राम्रोसँग चलाएँ। अनि चलाइसकेपछि चाहिँ मैले त्यसमा तिल हालेर अनि फेरि चलाएँ। अनि त्यसपछि चाहिँ मैले यसमा 2 बिरको चाहिँ सोया सस राखेर चलाएँ। त्यसपछि हाम्रो चिली ओइल चाहिँ रेडी भयो। तपाईँहरू पनि एकताल ट्राई गर्नुहोला। See you in the next video. Bye bye.